शुभ प्रभात। म आज यो ब्याचलर लेभलको यो स्ट्याटिस्टिक्समै आधारित एउटा महत्त्वपूर्ण प्रब्लम लिएर उपस्थित भएको छु र यो प्रब्लम एक्जाममा बारम्बार यस्तो किसिमको प्रब्लम सोधिरहन्छ र यसको कन्सेप्ट चाहिँ क्लियर भयो भने विद्यार्थीहरू त्यस्ता किसिमका प्रश्नहरूको जवाब दिन सक्षम हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र अब मैले चाहिँ यहाँ प्रब्लम यहाँ लेखेको छु। यहाँ इन्कम दिएको छ, नम्बर अफ फ्यामिली पनि यहाँ दिएको छ र यसमा क्वेसन तीनवटा छ। Find the range of middle 40%, यो मिडिल 40%को रेन्ज निकाल भनेको छ र अर्कोमा find the percentage of the family whose income ranges from 350 and above, 350 र 350 भन्दा एबभ इन्कम हुने फ्यामिलीको पर्सेन्टेज, नम्बर अफ फ्यामिलीजको पर्सेन्टेज निकाल भनेको छ। र अर्को find the lowest income of richest 10% family, richest 10% फ्यामिलीको लोएस्ट इन्कम कति होला त्यो पनि निकाल भनेको छ। र यो किसिमको क्वेसन अब हाम्रो चाहिँ सेपरेटली पनि सोध्न सक्छ र यसलाई चाहिँ एनालाइटिकल क्वेसनमा हाम्रो 15 मार्क्सको क्वेसन पुरै पनि सोध्न सक्छ। यो निकै इम्पोर्टेन्ट कन्सेप्ट हो। र अब यसमा हामी यो पर्सेन्टाइल नै हो, पर्सेन्टाइलको प्रब्लम हो। अब भाइ बहिनीहरूलाई पर्सेन्टाइल के हो भन्ने कुरा थाहा छँदैछ, तिमीहरूले त्यो अनुसार बुझेकै छौ। अब म ढिला नगरिकन यसमा केन्द्रित हुन्छु र अब यसमा चाहिँ हामीले पर्सेन्टाइल क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र अब यसमा चाहिँ find the range of middle 40% भनिसकेपछि हामीले एउटा कुरा के बुझ्नु पर्यो भने मिडिल 40% भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब एकचोटि यहाँ हेरौँ, यो एउटा लाइन 100%, यो 100%को लाइन छ। अब यसमा मिडिल 40 हुनको लागि यहाँ र यहाँ चाहिँ के हुनु पर्यो भने यो 40 मिडिलमा पर्नको लागि यो भाग र यो भाग बराबर हुनु पर्यो। अब यो 40 भइसकेपछि बाँकी रहेको 60 भयो। अब 60 को आधा गर्ने, आधा गर्दाखेरि यतापट्टि 30% भयो, यतापट्टि 30% भयो। अब यो मिडिल 40 हुनको लागि त यो भाग र यो भाग बराबर छ। अब मिडिल 40 भयो। अब यसको रेन्ज निकाल भनेको छ। रेन्ज निकाल्नको लागि यहाँनिरको भ्यालु र यहाँनिरको भ्यालु निकालेपछि यो पर्सेन्टाइलको भ्यालु र यो पर्सेन्टाइलको भ्यालु निकालिसकेपछि हाम्रो यो अप्पर पर्सेन्टाइलबाट यो लोवर घटाइदियो भने के आउँछ त भन्दा रेन्ज आउँछ। हो, त्यसैले अब यहाँदेखि यहाँसम्म P30 भयो। अब यहाँदेखि यहाँसम्म लिनु पर्यो। यो अप्पर लिमिट के हुने हो भने P70 हुने भयो। ल अब P70 र P30 नै के रहेछ त भन्दा एउटा लोवर लिमिट रहेछ यसको 40%को र अर्को यो अप्पर लिमिट रहेछ। अब यो अप्पर लिमिटबाट लोवर लिमिट घटाइदियो भने रेन्ज आउँछ। यो एउटा कुरा हामीले बुझ्नु पर्यो। के रहेछ त भन्दाखेरि हाम्रो मिडिल 40%को रेन्ज निकाल्नको लागि हामीले त्यसको अप्पर लिमिट र लोवर लिमिट निकाल्नु पर्ने रहेछ र यसरी हामीले निकाल्यौँ। अब P30 र P70 को भ्यालु हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब हामीले यसको आन्सर लेख्दाखेरि निकाल्नुपर्ने P30 र P70 भयो। अब यसमा के लेख्नु पर्यो त भन्दाखेरि मैले पहिला यहाँ एउटा ल्याङ्ग्वेज लेखिदिन्छु हैन। के लेख्नुपर्छ भने range of middle 40% is the value of range of middle 40% is the value of के भयो त P70 is the value of the difference of P70 and P30। अघि नै हामीले निकालेको यो निकाल्नु पर्यो। रेन्ज भनेको यो भयो।
अब यति लेखिसकेपछि अब यहाँ हामीले लेख्नु पर्यो calculations of P30 and P70 भनेर यसरी लेखौँ। अब P30 र P70 निकाल्नुको लागि यो अब फ्रिक्वेन्सी भयो, यो फ्रिक्वेन्सीको CF निकाल्नुपर्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ। यो थाहा छँदैछ तिमीहरूलाई। यो 10 भयो, यो 30 भयो, यो 60 भयो, यो 80 भयो, यो 90 भयो, यो 95 भयो। यसरी यो निकाल्यो। अब हामीले के गर्नु पर्यो त भन्दा पहिला हामीले P30 निकालौँ अनि P70 हामी निकालौँ। र अब P30 यो मेट दिएँ मैले। अब हामी यसैमा अरू निकाल्नु पर्दैन। अब के लेखौँ भने फर P30 भनेर यसरी लेखौँ। यो भनेको हाम्रो 30 n by 100 भयो पर्सेन्टाइलको। अब 30 इन्टु n, n भनेको 95, 95 डिभाइडेड बाई 100 भयो। अब यसले के दियो त भन्दाखेरि हाम्रो यसको भ्यालु 95 285 डिभाइडेड बाई 10 भयो हो, यो 28.5 भयो। अब यहाँ 28.5 छैन है, यसको जस्ट ग्रेटर लिनु पर्यो CF। अब CF just greater than 28.5 is 30। अब P30 कहाँ पर्यो त? यसमा पर्यो, जस्ट ग्रेटर यसमा पर्यो। हेर त, जस्ट ग्रेटर लिनु पर्यो। यसकै बराबर भए त्यही नै लिनु पर्थ्यो, तर बराबर भएन, 28.5 भयो। त्यसैले योभन्दा जस्ट ग्रेटर 30 भयो। अब 30 कुनको हो? यो क्लासको is 30। अब therefore P30 lies in the class 100 to 200 भनेर यसरी लेख्ने। ल अब हामी P30 now भनेर लेखौँ। P30 is equal to L plus 30 N by 100 minus CF upon F into H। अब यो सबै कुराहरू हामीले बुझ्नु पर्यो। अब L भनेको हेरौँ त, वेयर L भनेको के हो त? लोअर लिमिट है, जुन क्लासमा परेको छ त्यो क्लासको लोअर लिमिट यो 100। 30 N by 100 आइसकेको छ। यसको भ्यालु हाम्रो यो भयो, यो आइसकेको छ। अब CF भनेको जहिले पनि योभन्दा माथिको लिनुपर्छ है। CF भने 30, यो अब तिमीहरूले पढिसकेका छौ पहिला नै, यो 30। अनि त्यस पछाडि हाम्रो CF योभन्दा माथिको 10 है, 30 होइन 10 लिनु पर्यो। अब F भनेको यही क्लासको लिनु पर्यो 20, F भनेको 20 ल्याऊ। अनि त्यस पछाडि हाम्रो के आयो त भन्दाखेरि अब S भनेको यो क्लासको डिफरेन्स कति छ? 100। ल भ्यालु राख। अब भ्यालु राख्दाखेरि के भयो त भन्दा therefore P30 is equal to L भनेको 100 प्लस 30 N by 100 भनेको 28.5, 28.5। अनि त्यस पछाडि हाम्रो के आयो त? CF भने 10 अनि डिभाइडेड बाई हाम्रो 20 इन्टु S भनेको हाम्रो 100 है। यो 20 ले यो 100लाई काटौँ, 5 टाइम्स काट्यो। अब यो घटाउँदाखेरि 18.5 भयो है, is equal to यो 100 प्लस यो 18.5लाई हामीले 5ले मल्टिप्लाई गरौँ। 18.5लाई 5ले मल्टिप्लाई गर्दाखेरि 5 5 जा 25, 2 40 2 4 5 1 9, ल 92.5 आयो है, 92.5। अब यो भनेको के हो भने 192.5, यो P30 को भ्यालु आयो, यो P30 भयो। अब यस्तै गएर P70 निकाल्नु पर्यो है। अब P70, अब यहाँ यसैलाई मेटेर अब मैले के गर्छु भने फर P70, ल P70 गर यहाँ के हुन्छ 70 N by 100 हुन्छ। अब यो ठाउँमा हाम्रो के हुने भयो त भन्दा 70 हुने भयो। अब 70 भइसकेपछि हामीले यहाँ 70 N भने 95 अपन 100 भयो। ल अब यसलाई सिम्प्लिफाई गरौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो यो 100 को यो 0 गयो है। अब हाम्रो यो 5 2 जा यो भयो, 5 1 जा, अनि त्यस पछाडि 9 19 आयो है त। अब यो 19 आएपछि 19 7 हैन 133 अपन 2 भयो। अब यसलाई डिभाइड गर्दाखेरि हाम्रो कति भयो त भन्दा 6 1 2 6 point अब 5 66.5 यो आयो होला। अब हामीले के गर्नु पर्यो त यहाँ अघिको जस्तै CF just greater than यहाँ लेख्नु पर्यो 66.5। अब 66.5 भन्दा ग्रेटर भने यो भयो 80, यो 80 भयो, ग्रेटर लिनु पर्यो। ग्रेटर लिएपछि त्यो कति हो त भन्दा 80 हो। अनि P70 अब लेख्नु पर्यो, P70 lies in the class, कुन क्लासमा 300 to 400 ल हेर। अब यहाँ 300 to 400 मा पर्यो भने लेख्ने। अब यो P70 को भ्यालु है, P70 यो भयो, यहाँ 70 गर्नु पर्यो, अरू सब त्यही नै हो। अब यहाँ हेर त लोवर लिमिट कति भयो 300, यहाँ 300 गर्नु पर्यो। अब CF भनेको योभन्दा माथिको लिनु पर्यो 60 है, 60 लिनु पर्यो। F भनेको यसैको लिनु पर्यो, यसैको F भनेको 20 छ है, F भने 20 नै छ, S भनेको 100 भयो। ल अब भ्यालु राख। अब यसमा भ्यालु राख्दाखेरि हाम्रो के भयो त भन्दा L भनेको 300 प्लस अब 70 N by 100 भने 66.5 5, अनि त्यस पछाडि माइनस CF भनेको 60 है, डिभाइडेड बाई अब F भनेको 20 इन्टु S भनेको 100। अब 20ले यसलाई 5 टाइम्स काट्यो। अब यो भनेको कति भयो त भन्दा 66.5 बाट 60 गर्दाखेरि यो 300 प्लस 300 प्लस अब यहाँ कति आयो त भन्दाखेरि 6.5, 6.5 भनेको के हो भने 5 5 जा 25, यो 32, ल 32.5। यो भनेको कति रहेछ भने अब 332.5 यो आयो। ल अब P70 को भ्यालु यो 70 हो है, P70 को भ्यालु र P30 को भ्यालु आयो। अब रेन्ज निकाल्न सक्छौँ। P70 र P30 को भ्यालु हाम्रो आइसकेपछि अब हाम्रो रेन्ज कति भयो त? अब रेन्ज है, अब रेन्ज हाम्रो के भयो त भन्दाखेरि रेन्ज अफ मिडिल 40% भनेको के भयो त? R P70 minus P30। ल भ्यालु निकाल। अब त्यो अनुसार हामीले निकाल्न सक्छौँ। यो 332.5 32.5 माइनस अब अघि हाम्रो कति आएको थियो त्यसलाई घटाएर यसबाट त्यो निकालौँ है। यो रेन्ज भयो। अब हाम्रो चाहिँ के आयो त भन्दाखेरि हेरौँ त, find the percentage of family whose income ranges from 300 to and above, 350 and above भनेको छ। अब सेकेन्ड क्वेसनमा हामी जाउँ है। अब सेकेन्ड क्वेसनमा हेरौँ, find the percentage of the family whose income ranges from 350 and above भनेको छ। अब हेर त, पहिला हामीले नम्बर निकालौँ है। Number of families, number of families के हुने भयो भने 350 भन्दा माथि भन्यो। अब यसको यो पुरै परेन हेर त, 300 to 400 को कति छ? 20 छ। तर हामीलाई चाहिएको छ 350 to 400 भन्ने चाहिएको छ है। अब यो हामी अहिले निकालौँला। अब यो चाहिँ 350 भन्दा बढी नै हो, 400 to 500 भने 10 भयो हेर है। 500 to 600 भने यो 5 भयो है, यो दुईटा भयो। अब यसको निकाल्नु पर्यो। अब यसको निकाल्दाखेरि हामीले के गर्नुपर्छ भने हेर, यो 400 यो अप्पर लिमिट है, 400 गर्ने। अनि अब हामीलाई उसले सोधेको छ 350 भन्दा माथि भने हुनाले माइनस 350 गर्ने, डिभाइडेड बाई अब यसको डिफ्रेन्स कति छ? पुरा डिफ्रेन्स भने 100 छ, 100 इन्टु है। अब इन्टु हामीले कति लिनु पर्यो भने टोटल फ्रिक्वेन्सी कति छ? 20 छ, त्यसलाई लिने है। अब यसमा एउटा कुरा तिमीहरूले के बुझ भने हामीलाई जति बाटो सोधेको छ त्यति बाटोको लिनु पर्यो। र 400 to 350 गऱ्यौँ, अनि टोटल क्लास हाइट 100 छ र त्यसको टोटल फ्रिक्वेन्सी कति छ? हाम्रो 20 छ, फ्रिक्वेन्सी 20 छ। ल अब यसलाई सिम्प्लिफाई गर। यो भने 10 प्लस 5, यो भनेको 50 डिभाइडेड बाई अब 100 भने यसले यसलाई 5 टाइम काट्छ। अब यो भनेको हाम्रो कति आयो भने 10 प्लस यो 10 15 है, टोटल 15 भयो। अब यो भने 25 रहेछ। अब हाम्रो नम्बर अफ फ्यामिली 25 रहेछ हेर हैन, 350 देखि माथि कमाउने इन्कम भएका 25 जना परिवार, के अरे 25 परिवार रहेछन्। अब यसको पर्सेन्टेज निकाल्दाखेरि हामीले percentage of family, percentage of family निकाल्दाखेरि के गर्नु पर्यो त भन्दा हाम्रो 25 divided by total 95 into 100 गर। ल अब कति आउँछ? ल यसको भ्यालु निकाल। अब यो 5 भयो, यो 19 भयो, यो 500 है, 500 डिभाइडेड बाई 19 गर। ल कति पर्सेन्ट आउँछ निकाल त। अब 500 divided by 19 गर्दाखेरि 26.31% आउँदो रहेछ। 26.31%। ल अब लेख्नु पर्यो तिमीहरूले percentage of family whose income above 350 is 26.31 भनेर लेखा। अब यो पनि सिद्धियो है, यो पनि हामीले गर्यौँ। अब हाम्रो चाहिँ के आयो त भन्दाखेरि अर्को हाम्रो अब थर्ड क्वेसन हेर त। यो थर्ड क्वेसनमा के छ त भन्दा find the lowest income of richest 10%, find the lowest income of richest 10% भनेर अब हामीले निकाल्नु। अब lowest income of richest 10% भने यस्तो भयो है त। रिचेस्ट 10% भने यसलाई 10% ल्याउँ हेर। अब यहाँदेखि यहाँसम्म कति भयो, यो पोइन्टसम्म भयो 90% भयो है। हेर यहाँसम्म 90, P90। अब 10% रिचेस्ट हुन्, अब बाँकी रहेको 90% है, 90%। अब यहाँबाट हाम्रो के रिचेस्ट सुरु भयो यो पोइन्टबाट भनेपछि P90बाट रिचेस्ट सुरु भएको हो। अब यो P90 भन्दा तलका सबै के हुन् त भन्दाखेरि रिचेस्ट भन्दा कम इन्कम भएका भए। भनेपछि 10% रिचेस्टको लोएस्ट इन्कम के रहेछ भने P90 भएर त। तिमीलाई यसरी क्वेसन सोध्यो भने जस्तो रिचेस्ट 20%को लोएस्ट इन्कम निकाल भन्यो भने के हुन्छ भने P80 को भ्यालु हुन्छ। अब रिचेस्ट 30%को लोएस्ट इन्कम निकाल भन्यो भने 70, P70 को भ्यालु हुन्छ है। यसरी निकाल्ने हो हामीले। अब यसमा हामीले के गरौँ त भन्दाखेरि हामी लेख्नु पर्यो पहिला ल्याङ्ग्वेज के लेखौँ त भन्दाखेरि अब lowest income of richest 10% is the value of P90 भनेर यसरी लेख्नु पर्यो। अब P90 को भ्यालु निकाल। ल फर P90 गर्नु पर्यो। अब यहाँ तिमीलाई थाहा छँदैछ 90 n by 100 हुन्छ। अब 90 इन्टु n भने 95 बाई 100 भयो। यसलाई काट, अब कति हुन्छ ल। अब हामी क्यालकुलेसन गरौँ। ल क्यालकुलेसन गर्दाखेरि तिम्रो के आयो त भन्दाखेरि 95 95 अनि मल्टिप्लाई बाई 9 डिभाइडेड बाई 10 गर्दाखेरि 85.5 आयो। 85.5। ल यो भनेको 85.5। अब 85.5 CF मा छैन हेर है। त्यसैले अब के गर्नु पर्यो, CF just greater than 85.5 is 90 छ हेर त, यो 90 छ। अब देयरफोर के भयो त P90 lies in the class, कुन क्लासमा पर्यो P90 भने 400 to 500, 400 to 500 भनेर लेख। ल अब भ्यालु निकाल्नु पर्यो। अब हाम्रो P90 को भ्यालु हामीले निकाल्नु पर्ने भयो। अब हामीलाई चाहिँ के छ त भन्दा यहाँ P90 को भ्यालु निकाल्नको लागि तिमीहरूले के गर त, अब नाउ भनेर लेख्ने P90 is equal to L plus 90 N by 100 minus CF upon F into S गर र भ्यालु राख। अब एल भनेको हाम्रो कति छ त भन्दाखेरि 400 सिधै राख, प्लस 90 एन बाई 100को भ्यालु आइसकेको छ, 85.5 आएछ, 85.5 माइनस सिएफ भनेको योभन्दा अगाडिको 80, यो 80 आएको छ हैन। अब एफ भनेको यसैको 10 छ अनि एस भनेको 100 छ। ल यसले यसलाई काट, अब यहाँ 400 आयो अनि प्लस अब हाम्रो चाहिँ यो भने 5.5, 5.5लाई 10 ले मल्टिप्लाई गरौँ है, 5.5 इन्टु 10 गर्दाखेरि हाम्रो कति भयो भने 5 अनि 10 5 50 55, ल 55 भयो। यो भने 455 भयो। ल अब हामीले एउटा यसको कन्क्लुजन लेखिदिउँ है। मैले अब यहाँनिर लेखेँ। अब लास्टमा भ्यालु निकालिसकेपछि त्यसलाई इन्टरप्रेट गर्नुपर्छ। अब therefore lowest income of richest 10%, richest 10% family is rupees 455। यो चाहिँ 100मा छ, 100मा भयो हुनाले यसलाई चाहिँ हामी के भयो त भन्दा 45,500 भनेर लेख। यो 100मा हो नि है, यो पनि विचार गर्नुपर्छ। र यसरी तिमीहरूले यस्तो किसिमको प्रब्लम सोध्यो भने हामी सजिलैसँग एक्जाममा गर्न सक्छौँ। र यो 15 मार्क्सको क्वेसन यो तिनटैलाई जोडेर पनि सोध्न सक्छ भने यो चाहिँ यो 10 मार्क्सको 5 मार्क्सको पनि यसरी ब्रेकडाउन गरेर सोध्न सक्छ। र आजलाई यति नै, धन्यवाद।